राष्ट्रपति पौडेलद्वारा तीन प्रदेश प्रमुख नियुक्त। एकीकृत समाजवादीमा केन्द्रीय कमिटिलाई पूर्णता दिने जिम्मेवारी नेपाल, खनाल र भूषाललाई। धरानमा खानेपानी महसुल घटाउन लडेका मेयर हर्क साम्पाङले मेयर भएपछि आफै मनपरी मूल्य बढाएको आरोप। भारतको बदमासीका कारण लाइसेन्स प्रणालीमा समस्या आएको यातायात मन्त्री देवेन्द्र दाहालको आरोप। माग सम्बोधन नभए कोशी सरकार विरुद्ध आन्दोलन गर्ने केदार कार्कीको घोषणा। ओली सरकार प्रचारबाजी नभई काम गर्न आएको परराष्ट्र मन्त्री आरजू राणाको जोड। त्रिशुलीमा बेपत्ता दुईवटा बस खोज्न चीनसँग पनि सहयोग मागिँदै। मिडिया ट्रायल गृह मन्त्रालयका लागि घातक रहेको रवि लामिछानेको निष्कर्ष। नेपाल प्रहरीलाई यसलाई नयाँ विधेयकको रूपमा छिट्टै संसदमा पेश गर्ने सरकारको तयारी। पशुपतिनाथमा जारी कोटी होम महायज्ञमा शास्त्र विपरीत भएको आरोप। अर्थ सङ्कलन वेतन अपारदर्शी। रवि लामिछानेले प्रहरीको सरुवा बढुवा नेपालमा, लेनदेन अमेरिकामा गर्ने गरेको मुकुल ढकालको खुलासा। कर्मचारीलाई सरुवा निवेदन दिन संघीय मन्त्रालयको आह्वान। 5 महिनापछि छायाङ्कनमा फर्किए दयाङ। 12 विषयमा कारसँग खिचिँदै। बिस्ताराले पोलियो तीज गीत विवादित भएपछि गायिका शान्ति श्रेष्ठले मागिन् आम माफी भन्दै। केरला पहिरोमा पुरेर मृत्यु हुनेको संख्या 158 पुग्यो, 187 जना अझै बेपत्ता। एलियन खोज्न चिलीको पहाडमा बन्दैछ संसारकै ठुलो दूरबीन। कस्तो छ दूरबीन, पुरै जानकारी आजको समाचारमा। Lalit Smriti ANFA under 18 youth league फुटबलमा शीर्ष स्थानमा फर्कियो पुलिस क्लब। पेरिस ओलम्पिकमा 8वटा स्वर्णसहित चीन शीर्ष स्थानमा, नेपालबाट 6 जनाको खेल सकियो। लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदै के हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। राष्ट्रपति रामचन्द्र पौडेलले तीन प्रदेश प्रमुख नियुक्त गरेको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले तीन प्रदेश प्रमुख नियुक्त गरेका छन्। बुधबार राष्ट्रपति पौडेलले बागमती, लुम्बिनी र कर्णाली प्रदेशका प्रमुख नियुक्त गरेका हुन्। यसअघि बागमती प्रदेश प्रमुख यादव चन्द्र शर्मा, लुम्बिनीका प्रमुख अमित शेरचन र कर्णालीका मुख्य तिलक परियारलाई पदमुक्त गर्दै उनले नयाँ नियुक्त गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति पौडेलले सरकारको सिफारिसमा बागमती प्रदेशमा दीपक प्रसाद देवकोटा, लुम्बिनी प्रदेशमा कृष्ण बहादुर घरती मगर र कर्णाली प्रदेश प्रमुखमा यज्ञराज जोशीलाई नियुक्त गरेको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिएकी छन्। सोमबार बसेको मन्त्री परिषद बैठकले बागमतीमा देवकोटा, लुम्बिनीमा घरती मगर र कर्णालीमा जोशीलाई प्रदेश प्रमुख नियुक्त गर्ने राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। धरान उपमहानगरपालिकाको खानेपानी बोर्डले खानेपानी जडान शुल्क र महसुल अत्याधिक वृद्धि गरेको छ। पालिका प्रमुख हर्क साम्पाङ अध्यक्ष रहेको धरान खानेपानी व्यवस्थापन बोर्डले 1 साउनबाट लागू हुने गरी खानेपानी महसुल र शुल्क वृद्धि गरेको हो। खानेपानी महसुल वृद्धि गर्न छलफल नभएको राजनीतिक दल र जनप्रतिनिधिहरूले बताएका छन्। मेयर हर्क साम्पाङले एकलौटी रूपमा महसुल वृद्धि गरेपछि जनप्रतिनिधिसहित राजनीतिक दलहरू असन्तुष्ट बनेका छन्। 10 राजनीतिक दलहरूले बोर्डको नयाँ नियम विरुद्ध बिहिबारबाट चरणबद्ध आन्दोलन गर्ने घोषणा समेत गरेका छन्। बिहिबार महसुल घटाउनका लागि सरकारहरूसँग छलफल गर्ने घोषणा समेत गरेका 18 दलले सबै वडामा ध्यानाकर्षण पत्र बुझाउने र 20 साउनबाट धरना सुरु गर्ने बताएका छन्। दलहरूले 11 साउनमा पुरानै महसुल कायम गर्न भन्दै बोर्डलाई 72 घण्टा अल्टिमेटम दिएका थिए। नेकपा एकीकृत समाजवादीले केन्द्रीय कमिटिलाई पूर्णता दिन 3 सदस्यीय कार्यदल गठन गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय कमिटिको बैठकले सो निर्णय गरेको हो। बैठकका निर्णयबारे जानकारी दिँदै नेता जगन्नाथ खतिवड़ाले बैठकले पार्टी अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाललाई केन्द्रीय कमिटिलाई पूर्णता दिनका लागि अन्तिम गृह कार्यको जिम्मेवारी प्रदान गरेको बताएका छन्। उनका अनुसार नेताहरूको छलफलपछि साउन 18 गते बस्ने बैठकमा आफ्नो प्रस्ताव पेश गर्नेछन्। उनले भने, आजको केन्द्रीय कमिटिको बैठकले हाम्रो केन्द्रीय कमिटिलाई पूर्णता दिनका लागि अन्तिम गृह कार्य गर्ने गरी बैठकमा प्रस्तुत गर्न पार्टी अध्यक्ष माधव कुमार नेपाल, झलनाथ खनाल र महासचिव घनश्याम भूषाललाई जिम्मेवारी प्रदान गरेको बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले भारतको मद्रास सेक्युरिटी प्रिन्सको बदमासीका कारण सवारी चालक अनुमति पत्र लाइसेन्स प्रणालीमा समस्या देखिएको बताएका छन्। सिंहदरबारमा बुधबार बसेको पूर्वाधार विकास समितिको बैठकमा मन्त्री दाहालले नेपालको विद्युतीय लाइसेन्स सम्बन्धी अनलाइन प्रणालीदेखि प्रिन्टिङसम्मको गर्दै आएको भारतीय भेन्डरका कारण देखिएको समस्या समाधान भइसकेको समेत जानकारी दिएका थिए। अघिल्लो वर्षको बेरोजुका कारण भेन्डरलाई केही रकम भुक्तानी दिन बाँकी रहेको अवस्थामा त्यसलाई आधार बनाएर मद्रास सेक्युरिटीले अनलाइन प्रणाली नै अवरुद्ध गर्ने गरेको उनको भनाइ छ। यातायातको अनलाइन प्रणाली र सवारी चालक अनुमति पत्र छपाईको कामलाई दीर्घकालीन रूपमा नै समस्यामुक्त बनाउने प्रयास भइरहेको मन्त्री दाहालले बताएका छन्। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले वर्तमान सरकार हल्ला अथवा प्रचारबाजी गर्नका लागि नभएर काम गर्नका लागि आएको बताएकी छन्। राजधानी र कन्सुलर सेवा विभागमा सेवा प्रवाहको अवस्थाको निरीक्षण भ्रमणपछि प्रतिक्रिया दिँदै उनले भनिन्, वर्तमान सरकारले आफ्नो प्रचारबाजी गर्दैन, काम गर्छ। यो सरकार कुनै सस्तो लोकप्रियताका लागि र हल्ला गर्नका लागि नभएर काम गर्न आएको हो। नेपाली काङ्ग्रेस र नेकपा एमाले यो देशमा ठूलो राजनीतिक परिवर्तनका साँची र सहयात्री रहेको तथा दुवै दलका नेताहरूले धेरै कुरा बुझेर देशको आवश्यकता हेरेर नै सहकार्य गरेकाले यो सरकारको स्थायित्वको बारेमा प्रश्न नगर्न मन्त्री राणाले आग्रह समेत गरेकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले मिडिया ट्रायलबाट बच्न गृहमन्त्री रमेश लेखकलाई सुझाव दिएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सभापति लामिछानेले मिडिया ट्रायल गृह मन्त्रालयका लागि घातक रहेको बताएका हुन्। सभापति लामिछानेले भने, एउटा कुरा म क्लियर भन्छु, यो मिडिया ट्रायल गृह मन्त्रालयका लागि घातक छ। गृहमन्त्रीज्यू बस्नुहोला, तपाईँलाई पनि माया गर्ने मान्छेहरू छन्, मैले त धेरै काम गर्न सकिनँ, तपाईँ सक्नुहोला, तर मिडिया ट्रायलबाट यो सङ्गठन जोगाउनुहोला। प्रहरी संयन्त्रका लागि मिडिया ट्रायल हरिबिजोग छ। मिडिया ट्रायल प्रतिस्पर्धी रूपमा रहेका छन्। सभापति लामिछानेले मिडिया ट्रायलबाट गृह प्रशासनको मनोबल गिराउने काम हुने भएकाले त्यसतर्फ सचेत भएर काम गर्न गृहमन्त्री लेखकलाई सुझाव समेत दिएका थिए। उनको सुझाव तपाईँलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा आफ्नो विचार कमेन्ट गर्न नभुल्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासनमा परेका तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेले गृहमन्त्री हुँदा सरुवा बढाउमा ठूलो आर्थिक लेनदेन गरेको खुलासा गरेका छन्। पत्रकार ऋषि धमलाको अन्तर्वार्ताका क्रममा डाक्टर ढकालले तत्कालीन गृहमन्त्री लामिछानेले नेपालमा सरुवा बुढाको डिल गर्ने र लेनदेन अमेरिकामा गर्ने गरेको आरोप समेत लगाएका हुन्। उनले एक नम्बरको मान्छेलाई पाखा लगाएर नभई 5 नम्बरको मान्छेलाई बढुवा दिँदा लामिछानेले अमेरिकामा पैसा लेनदेन गरेको दावी समेत गरे। अन्तर्वार्ताका क्रममा उनले रासपाका दुईजना केन्द्रीय सदस्यहरू मोन्जङ थापा र गोमा छेत्री अमेरिकामा रहेको र उनीहरूले उता पैसा बुझेर पठाउने गरेको समेत बताएका थिए। त्यति मात्र होइन, ढकालले अमेरिकामा रहेकी गोमाले महिनामा 2,50,000 पार्टीलाई पठाउने गरेको पनि दावी गरेका छन्। अन्तर्वार्तामा उनले भनेका छन्, एक नम्बरको मान्छे बढुवा नभई 5 नम्बरको मान्छे बढुवा हुन्छ, त्यो भ्रष्टाचार भएको मान्नुपर्छ, नत्र एक नम्बरको मान्छे नभएर 5 नम्बरको मान्छे बढुवा हुनुको आधार के हो, लेनदेन थियो, उनले भनेका छन्। लामिछानेले सचिव स्तरीय निर्णयबाट असार 10 गते सोमबार पोखरेललाई एआइजीमा बढुवाको सिफारिस गराएका थिए। मुकुल ढकालको यो आरोप तपाईँलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा आफ्नो विचार कमेन्ट गर्न नभुल्नुहोला। गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी ऐन 2012लाई नयाँ विधेयकको रूपमा छिट्टै संसदमा पेश गर्ने बताएका छन्। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले प्रहरीको संगठनलाई सुदृढ गर्न, मुलुकमा न्याय व्यवस्था विधिको शासन कायम गर्न नेपाल प्रहरीको नयाँ कानुन निर्माण गर्ने तयारीमा सरकार रहेको स्पष्ट पारे। उनले सरकारले सशस्त्र प्रहरी बल नेपाल ऐनलाई पनि समसामयिक बनाउने गरी नयाँ विधेयक संसदमा पेश गर्ने भएकाले त्यसलाई गम्भीर र अर्थपूर्ण रूपमा छलफल गरेर निष्कर्षमा पुर्याउने काममा लाग्न पनि संसदीय समितिहरूलाई आग्रह गरेका थिए। मुलुकको शान्ति सुरक्षा र अमन चैन कायम हुने गरी सरकारले कानुन निर्माणको कामलाई प्राथमिकता दिएको गृहमन्त्री लेखकको दावी रहेको थियो। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले वर्तमान सरकार विरुद्ध आन्दोलन गर्ने घोषणा गरेका छन्। बुधबार विराटनगरमा पत्रकार सम्मेलन गर्दै 8 बुँदे माग सार्वजनिक गरेका कार्कीले सम्बोधन नभई आन्दोलन गर्ने घोषणा गरेका हुन्। कार्कीले आफ्नो नेतृत्वमा सरकार हुँदा सुरु भएका महत्त्वपूर्ण योजनालाई समावेश गर्न माग गरेका छन्। उनले 10 वर्ष मुनिका बालबालिकाको निःशुल्क उपचार, जनावर मैत्री जंगल, महिला स्वयंसेविका प्रोत्साहन कार्यक्रम, केसलिया करिडोर निर्माण, विपन्न विद्यार्थीलाई छात्रवृत्ति, सुकुम्बासीलाई जग्गा खरिदमा ब्याज अनुदान र प्रदेशमा सगरमाथा दिवस मनाउने कार्यक्रम सम्बोधन गर्न माग गरे। आफ्नो नेतृत्वमा सुरु भएका राम्रा कामलाई अविच्छिन्न उत्तराधिकारी रहने यो सरकारले पनि अघि बढाउनु पर्ने उनको माग छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सरुवा हुन चाहने कर्मचारीलाई निवेदन दिन आह्वान गरेको छ। मन्त्रालयले बुधबार सूचना प्रकाशन गरेर एक मन्त्रालय, निकाय वा अर्को कार्यमा सरुवा हुन चाहने उपसचिव तहसम्मका कर्मचारीलाई इच्छाएको ठाउँमा उल्लेख गरेर निवेदन दिन सक्नेछन्। सूचनामा निजामती ऐन 2049 नियमावली 2050 अनुसार मन्त्रालय वा मन्त्रालयको केन्द्रीय निकाय वा विभागले प्रत्येक वर्षको असोज 15 गतेसम्म सरुवा गर्ने उल्लेख छ। त्यस्तै क्षेत्रीय स्तरका निकायहरूले असोज 16 गतेदेखि मसान्तसम्म सरुवा गर्ने नियमावलीमा व्यवस्था गरिएको छ। सोही अनुसार मन्त्रालयले बुधबार सूचना प्रकाशित गरेर निवेदन माग गरेको मन्त्रालयको सङ्घीय तथा प्रादेशिक कर्मचारी प्रशासन शाखाको उपसचिव कमल भट्टराईले जानकारी दिएका छन्। सङ्घीय मामिला मन्त्रालयले उपसचिवको सरुवा भन्दै भदौ 1 गतेदेखि भदौ मसान्तभित्र गर्नेछ। हिन्दू धर्मका आराध्य देवका रूपमा विराजमान पशुपतिनाथमा साउन महिनाभरि कोटी होम महायज्ञ नाममा वृहत धार्मिक अनुष्ठान भइरहेको छ। भक्तजनहरूको उल्लासपूर्ण उपस्थित रहेको यो समारोहको माहौलले पनि एउटा मनोरञ्जनात्मक कार्यक्रमको छनक दिइरहेको छ। कोटी होमलाई लिएर मुख्य रूपमा दुईवटा पाटोबाट विवादहरू उब्जिएका छन्। पहिलो, यसको आयोजनामा धार्मिक विधि विधान पुरा भएको छैन। दोस्रो, आर्थिक पारदर्शिता अपनाइएको छैन। हिन्दू धर्मशास्त्रका ज्ञाताहरूले महायज्ञको साइत नमिलेको तथा अन्य शास्त्रीय मान्यताको पालना नभएको आरोप समेत लगाएका छन्। धर्मशास्त्रका ज्ञाता एवं पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले यो यज्ञमा सम्पूर्ण रूपले शास्त्रको उल्लङ्घन भइरहेको टिप्पणी गरे। यो यज्ञ धार्मिक उद्देश्यले नभएर आर्थिक सङ्कलन र मनोरञ्जनको उद्देश्यले मात्रै आयोजना गरिएको आरोप उनको थियो। म धर्मशास्त्रको विद्यार्थी भएकाले धर्मशास्त्रले जे भन्छ म त्यही बताउँछु, गौतमले भने। धर्मशास्त्रमा कोटिहोम एक महिनासम्म गर्नुपर्ने कतै उल्लेख छैन। स्रोत र स्मार्त गरी दुई किसिमको यज्ञ हुन्छन्। स्रोत यज्ञ वेदले बगाइएको यज्ञ हो, जस्तै रुद्रायज्ञ, सोमयज्ञ आदि। स्मार्त यज्ञ पुराणमा उल्लेखित यज्ञ हो, यसमा कोटिहोम पर्दछ, उनले भनेका छन्। तपाईलाई पशुपतिनाथमा चलिरहेको कोटिहोम चाहिँ कस्तो लागिरहेको छ? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। सरकारले त्रिशुली नदीमा हराएका दुईवटा बस र बेपत्ता यात्रीको खोजी गर्न चीन सरकारसँग पनि सहयोग माग्ने भएको छ। गृह सचिव एकनारायण अर्यालका अनुसार बस खोज्न चीन सरकारसँग सहयोग माग्ने तयारी भएको छ। खोजीका लागि चीन सरकारसँग पनि अनुरोध गर्ने तयारी गरिरहेका छौँ, अर्यालले बुधबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भनेका छन्। मुगलिङ नारायणगढ सडक अन्तर्गत सिमलतालमा 28 असारमा लेदो सहितको पहिरोमा परी दुईवटा बस बगेका थिए। बसमा सवार 65 यात्रुमध्ये 3 जना पौडिएर बाहिर निस्केका थिए भने हालसम्म 24वटा शव फेला परेका छन्। अन्य यात्रु र बसको अवस्था अहिलेसम्म पत्ता लाग्न सकेको छैन। यसअघि बेपत्ता यात्रु बस खोज्न भारतीय जनशक्तिको समेत परिचालन गरिएको थियो। उनीहरूले समेत नभेटेपछि भारतीय टोली यसअघि नै फर्किसकेको छ। घरमा रहेको अरिङ्गालको गोला चोरी भएपछि वडा कार्यालयमा उजुरी परेको छ। गोर्खामा घरको सिलिङमा रहेको अरिङ्गालको गोलामा आगो लगाएर चोरी गरेको भन्दै गोर्खाको शहीद लखन गाउँपालिका वार्ड नम्बर 7 मा उजुरी परेको हो। वडा सदस्य समेत रहेका डिलबहादुर गरन्जाको घरमा गत साउन 9 गते राति आगो लगाएर अरिङ्गालको गोला चोरी भएको थियो। अरिङ्गाललाई आगो लगाउँदा आफूले हालसालै घरमा लगाएको रङमा समेत क्षति पुगेकाले गरन्जाले वडा कार्यालयमा दिएको उजुरीमा उल्लेख गरिएको छ। अभिनेता दयाङ राई 5 महिनापछि फिल्म छायाङ्कनमा फर्किएका छन्। आगामी फिल्म कर्साङको छायाङ्कनका लागि उनी बुधबार सिन्धुपाल्चोकको 12 विषय पुगेका छन्। उक्त नगरपालिकाको यार्सा गाउँमा केही दिनदेखि शेर्पा समुदायको कथावस्तुमा आधारित फिल्मको छायाङ्कन चलिरहेको छ। दयाङले बिहिबारदेखि छायाङ्कन सेट जोइन गर्दैछन्। घर ज्वाइँको छायाङ्कन भएको 5 महिनापछि दयाङ फिल्म छायाङ्कन सेटमा फर्केका हुन्। यसबीचमा उनी गाउँ आएको बाटो र घर ज्वाइँको प्रवर्धन, अमेरिकामा आयोजित नेपाल अमेरिका फिल्म फेस्टिभल, मण्डलामा आयोजित अन्तर्राष्ट्रिय नाटक महोत्सव लगायतमा व्यस्त रहे। कार्साङको कुरा गर्दा यो फिल्ममा दयाङले शेर्पा समुदायको एक व्यक्तिको भूमिका निर्वाह गर्दैछन्। आफ्नो पछिल्लो तीज गीत बिस्ताराले पोलियोलाई लिएर व्यापक आलोचना र विरोध भएपछि गायिका शान्ति श्रीष परियारले दर्शक श्रोतासँग माफी मागेकी छिन्। बुधबार जो जससँग सम्बन्धित छ शीर्षकमा वक्तव्य जारी गर्दै शान्ति श्रीषले उक्त गीतको भिडियोको केही दृश्यांशको कारण दर्शक श्रोताको मनोभाव तथा सामाजिक परिप्रेक्ष्यमा नकारात्मक असर परेको र सोही कारण सामाजिक सञ्जालमा नकारात्मक टीका टिप्पणी आइरहेकोले माफी मागेको उल्लेख गरेकी छिन्। आगामी दिनमा शब्द छनौट गरी गाउने बाचा गर्दै उनले अब हिँड्दा ख्याल गरेर हिँड्ने बताएकी छन्। साउन 11मा युट्युबमा रिलिज भएको तीज गीत बिस्ताराले पोलियोमा शान्ति श्रेष्ठ हरिगिरी विमर्शीको स्वर रहेको छ। गिरीकै सङ्गीत रहेको गीत अपाच्य रहेको भन्दै सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। शान्ति श्रेष्ठले वक्तव्यमा लेखेकी छिन्, कहिलेकाहीँ सधैँ हिँडेको बाटोमा पनि ठेस लाग्दो रहेछ। त्यही बाटोबाट लागेको ठेस धेरै चोट, जुन चोटले आफूसँग आफ्ना र आफन्तलाई शुभचिन्तकलाई धेरै दुख्ने रहेछ। त्यसले अब हिँड्दा अलिक ख्याल गरेर हिँड्नेछु, उनले भनेकी छिन्। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण भारतको केरला राज्यमा मंगलबार राति गएको पहिरोमा पुरी मृत्यु हुनेको संख्या 158 पुगेको छ। बयान टाढा जिल्लाको मुन्दाकै र चोरमालामा भएको भीषण पहिरोमा परी 187 जना अझै बेपत्ता भएका छन्। केरलाका मुख्यमन्त्री पिनराई विजयनले उद्धार र घाइतेको उपचार जारी रहेको बताएका छन्। उनका अनुसार 3000 व्यक्तिलाई उद्धार केन्द्रमा राखिएको छ। अहिले पनि भारी वर्षा भइरहेको र पुलहरू बगेका कारण उद्धारमा निकै कठिनाई भइरहेको छ। भारी वर्षाका कारण केरलाका 14 जिल्लामध्ये 12 जिल्लाका विद्यालय कलेज बन्द गरिएका छन्। भारत सरकारले पहिरोमा ज्यान गुमाएको परिवारलाई 2 लाख र घाइतेलाई 50,000 राहत दिने घोषणा गरेको छ। अन्तरिक्षमा दोस्रो ग्रहमा जीव अर्थात् एलियनको खोजका लागि दक्षिण अमेरिकी मुलुक चिलीको पहाडमा संसारका सबभन्दा ठूलो टेलिस्कोप दूरबीन बनिरहेको छ। सो टेलिस्कोपका लागि एउटै निकै ठूलो डोमको निर्माण गरिएको छ। यसको सञ्चालन युरोपियन साउदर्न अब्जर्भेटरी यसले गर्नेछ। चिलीको अटाकमा मरुभूमिमा रहेको मेरो सेरो आर्जुन पहाडमा सो टेलिस्कोपको निर्माण भइरहेको छ। 4 वर्षभित्रमा अर्थात् सन् 2028मा यो टेलिस्कोप सञ्चालनमा आउनेछ। हाल डोममाथिको सुरक्षा कवच बनाउने काम भइरहेको छ। साथै प्राथमिक लेन्सका लागि सपोर्ट पनि लगाइँदैछ। साथै डोमको चारैतर्फ थर्मल इन्सुलेसन लगाइएको छ। छेकबार पनि बनाइँदैछ। मौसमी परिवर्तनबाट जोगाउनका लागि पनि बाहिरी कभर लगाइँदैछ, किनकि चिलीको मरुभूमिमा तापमान विषम तहसम्म पुग्दछ। यो डोमको एउटा हिस्सा स्लाइड गरेर खोल्न तथा बन्द गर्न सकिन्छ, जहाँबाट टेलिस्कोपको हिस्सा खोल्ने तथा बन्द हुने गर्छ। त्यहीबाटै टेलिस्कोपले अन्तरिक्षको निगरानी गर्ने गर्छ। अब खेल समाचार। नेपाल पुलिस क्लबले Lalit Smriti ANFA under 18 youth league फुटबलमा मंगलबार सातदोबाटो युथ क्लबलाई 6-1 ले फराकिलो अन्तरले पराजित गरेको छ। यो जितपछि पुलिस शीर्ष स्थानमा फर्किएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा भएको खेलमा पुलिसका लागि कप्तान सुभाष बम र विक्रम गौतमले 2-2 गोल गरे। यस्तै साजनराज गौतम र गणेश पुलामी मगरले समान 1-1 गोल गरे। जितपछि पुलिस 5 खेलमा 13 अङ्क जोडेर शीर्ष स्थानमा उक्लिएको छ। पराजित सातदोबाटोको समान खेलबाट 4 अङ्क छ। सातदोबाटो स्थित एन्फा मुख्यालय मैदानमा पुलिसलाई जित दिलाउन विक्रम गौतम र सुभाष बमले समान 2-2 र साजनराज गौतम र गणेश पुलामी मगरले समान 1-1 गोल गरेका थिए। पेरिस ओलम्पिकको पदक तालिकामा 8वटा स्वर्णसहित चीन शीर्ष स्थानमा रहेको छ। पछिल्लो विवरणअनुसार चीनले 8 स्वर्ण, 6 रजत र 2 काँस्य गरी 16वटा पदक जितेको छ। यस्तै जापान पदक तालिकाको दोस्रो स्थानमा छ। जापानले 7 स्वर्ण, 2 रजत र 4 काँस्य गरी 13वटा पदक जितेको छ। यस्तै 6 स्वर्ण, 9 रजत र 5 काँस्य गरी 20 पदकसहित फ्रान्स तेस्रो स्थानमा छ। पदक तालिकामा अहिलेसम्म बेलायत र अस्ट्रेलिया समान 6 स्वर्ण जितेका छन्। यस्तै दक्षिण कोरियाले 5, अमेरिकाले 4, इटलीले 3 पदक जितेका छन्। यस्तै क्यानाडा, जर्मनी, हङकङ समान 2 तथा नेदरल्यान्ड्स, न्युजिल्यान्ड, काजाकिस्तान, दक्षिण Africa, Belgium, Ireland, Azerbaijan, Romania, Slovenia र सर्बिया, उज्बेकिस्तान समान 1-1 स्वर्ण जितेका छन्। पेरिस ओलम्पिक 2024मा नेपालबाट 7 जना खेलाडी सहभागी भएकोमा 6 जनाले आफ्नो खेल खेलिसकेका छन्। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।